नमस्कार
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म कालिका शिवाकोटी।
र म प्रभा थापा। प्रारम्भमा मूल खबर। यातायात व्यवस्था कार्यालयबाटै चालक अनुमति पत्र बिक्री हुने गरेको खुलासा, कर्मचारी र ट्राफिक प्रहरीकै मिलेमतो।
नेपाल कम्युनिस्ट पार्टी नाममै अन्यल, कागजात नपुगेपछि पत्र पठाउने निर्वाचन आयोगको तयारी।
खाद्यान्न तथा तरकारीको मनोमानी भाउ, अनुगमन फितलो हुँदा उपभोक्ता ठगिए।
पोखराको घार्मीमा जमिन भासिएर भ्वाङ पर्न थालेपछि स्थानीय चिन्तित, समाधानका लागि चासो नदिएको गुनासो।
राजधानीका भुस्या कुकुर नियन्त्रणका लागि पहलै भएन, दैनिक 200 जना कुकुरको टोकाइबाट पीडित।
चीनले अमेरिकाबाट थप वस्तु तथा सेवा खरिद गर्ने सहमति, बेजिङसँगको व्यापार घाटा कम हुने अपेक्षा।
र आइपीएल अन्तर्गत दिल्ली डेयरडेभिल्स र मुम्बई इन्डियन्स बीचको खेल जारी, सन्दीप लामिछानेले लिए विकेट।
अब खबरको सिलसिला प्रारम्भ गरौं यातायात कार्यालयको अनियमितता सम्बन्धी प्रसंगबाट। प्रभा, यातायात व्यवस्था कार्यालयको जुन कार्यालयबाट नै चालक अनुमति पत्र चाहिँ बिक्री हुने गरेको खुलासा आज को खबर मध्येको मूल खबरको रूपमा रहेको छ।
हो कालिका, र कर्मचारी र ट्राफिक प्रहरीकै मिलेमतोमा चाहिँ यो खुलासा भएको छ, अनुमति पत्र बिक्री हुने गरेको भनेर खबर रहेको छ र यही खबर हाम्रो एभिन्युज एट 7 को मूल खबरको रूपमा रहेको छ।
यातायात व्यवस्था विभाग अन्तर्गत एकान्त कुनामा रहेको सवारी चालक अनुमति पत्र जारी गर्ने कार्यालयमा हेभी सवारीको चालक अनुमति पत्र बिक्री हुने गरेको तथ्य खुलासा भएको छ। बिक्री भएको तथ्य बाहिर आएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ।
सवारी चालक अनुमति पत्र लिनका लागि लिने प्रयोगात्मक परीक्षा बिना नै ललितपुर स्थित एकान्त कुनामा रहेको यातायात कार्यालयबाट सवारी चालक अनुमति पत्र बिक्री गर्ने गरेको तथ्य बाहिर आएको छ। ललितपुर स्थित एकान्त कुनामा रहेको यातायात कार्यालयले गत वैशाख 3, 9 र 19 गते लिएको प्रयोगात्मक परीक्षामा ठूलो अनियमितता भएको यातायात व्यवस्था विभागले फेला पारेको हो। ट्रायल सेन्टरमा खटिएका 5 जना मध्ये विभागका इन्जिनियर र ट्राफिक प्रहरी सहितको मिलोमतोमा हेभी सवारी चालक अनुमति पत्र 50,000 रुपियाँसम्ममा बिक्री हुने गरेको तथ्य बाहिर आएको हो।
सोही समयका चाहिँ परीक्षार्थीको हाजिरीमा भएको दस्तखत हेर्दा त्यहाँ पनि केही आशंकाहरू भए। भइसके पछाडि हामी त्यहाँ केही सङ्ख्या लागेका हाजिरीहरूलाई हामीले यहाँ हामीसँग रहेको रेकर्डमा भिडान गऱ्यौँ। भिडान गर्ने क्रममा त्यो दस्तखत केही पनि नमिल्ने अवस्था देखियो। देखिसके पछाडि यो विषय अलिकति ठुलो हुनसक्छ र यसमा अलिकति विस्तृत अनुसन्धान गर्न आवश्यक छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विस्तृत छानबिनको लागि चाहिँ अहिले चाहिँ अनुरोध गरी पठाएका छौँ।
घटना लगत्तै छानबिन सुरु गरेको विभागले वैशाख 10 गते यातायात कार्यालय एकान्त कुनाले सञ्चालन गरेको प्रयोगात्मक परीक्षाको सीसीटीभी फुटेज चेक जाँच गरेको थियो। चेक जाँचका क्रममा एकान्त कुना स्थित यातायात कार्यालयले सञ्चालन गरेको परीक्षाको रेकर्डमा 249 जना परीक्षार्थी उत्तीर्ण भई प्रयोगात्मक परीक्षाका लागि योग्य भएको देखिएको थियो। प्रयोगात्मक परीक्षामा सहभागी भएका मध्ये 39 जनाले मात्रै प्रयोगात्मक परीक्षा उत्तीर्ण गरेको कार्यालयको सीसीटीभी फुटेजमा देखिन्थ्यो। उता एकान्त कुना स्थित यातायात कार्यालयले भने 132 जना उत्तीर्ण भएको भन्दै नतिजा प्रकाशित गरेको थियो। ट्रायल सञ्चालन हुने सुजुकी ट्रायल सेन्टरको रेकर्डमा भने 188 जना प्रयोगात्मक परीक्षामा सहभागी भएको देखिन्छ। यसरी फरक फरक नतिजा सार्वजनिक भएपछि विभागले उत्तीर्ण भएका एकजना मध्ये विष्णुबहादुर बोगटीको सवारी चालक अनुमति पत्रलाई छानबिन गर्दै परीक्षामा सहभागिता बिना नै उत्तीर्ण भएको रेकर्ड फेला पारेको थियो। घटनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरिसकेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, ललितपुर।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेपाल कम्युनिस्ट पार्टी नाम पाउनेमा अन्यल देखिएको छ। यसअघि नै निर्वाचन आयोगमा दर्ता भइसकेको नाम दुवै दलले पेश गरेपछि नाममा अन्यलता देखिएको हो। दर्ता निवेदनमा कागजात नपुग्दा र नाम जुधेपछि अन्तिम निर्णय लिन आयोग बैठक बस्ने तयारी छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टी नाम पनि सार्वजनिक गरे। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन समेत दर्ता गराए। तर आयोगमा नाम जुधेपछि अन्डरलाइन दिएर निवेदन पेश गरे पनि नाम पाउन भने अझै अन्यलता देखिएको छ। निर्वाचन आयोगले 2074 साल भदौ 22 गते ऋषिराम कटेल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नाम दिइसकेको छ। निर्वाचन आयोगको कानूनी प्रावधान अनुसार एउटै नाम र चिन्ह भएको दुईवटा पार्टी दर्ता गर्न मिल्दैन। तर आयोग स्वयं निवेदन बुझे पनि नाम दिने या नदिने दोधारमा छ।
जस्तो नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन गरेर अहिले आउनु भएको छ, त्योभन्दा अगाडि दर्ता भइसकेको अर्को पार्टी छ भने यसमा यस्तोमा गर्न पाउने कि नपाउने भन्ने सम्पूर्ण सर्वाधिकार हाम्रो निर्वाचन आयोगमा रहने हुँदा या हामीले सोधेर पठाएका जति पनि इस्युहरू छन् त्यसको जवाफ प्राप्त भइसकेपछि यो आयोगमा जान्छ र आयोगले यसको दिने नदिने, हुन सक्ने नसक्ने आयोगबाट निर्णय गर्छन् र त्यो बेलामा मात्रै थाहा हुन्छ। अहिले कुनै त्यसको मापदण्ड छैन।
हुन त 2072 असोज 17 गते निर्वाचनमा तालमेल गर्दा नै पार्टीको नाम कम्युनिस्ट पार्टी राख्ने चर्चा चलेको थियो। उनीहरूले झण्डै 7 महिनाको कसरतबाट पार्टी एकता त गरे, तर नाम भने अझै अन्यल देखिएको छ। जेठ 2 गतेको छलफलबाट 3 गते पार्टी एकीकरणको घोषणा गरे पनि हतार हतार निर्वाचन आयोगमा कागजात समेत पुगेको छैन, जसका कारण आयोगले दललाई पत्राचार समेत गरिसकेको छ।
सबै केन्द्रीय सदस्यको नाम चाहिने र ठेगाना, सम्पर्क नम्बर उल्लेख हुनुपर्ने ती कुराहरूमा सबैको प्राप्त भएको छैन र त्यस्तै पार्टीको झन्डा र चुनाव चिन्हको बारेमा पनि प्रष्ट भएर आउनुपर्छ, ती कुराहरू अहिले आएको छैन।
विधिवत रूपमा दर्ता भएको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कटेलले विज्ञप्ति जारी गरेरै आयोग र दललाई सचेत गराएका छन्। एमाले र माओवादी केन्द्रले दलको चुनाव चिन्ह सूर्य नै राख्ने सहमति गरिसकेका छन्। एकीकरणको घोषणा गर्नु अघि नै पार्टीको दर्ताका लागि निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नाममा अन्डरलाइन दिएर पत्र बुझाएपछि सत्तारूढ दलको निवेदन के गर्ने भन्ने विषयमा आयोग नै दोधारमा देखिएको छ। एभीन्यूज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथ सहदेव थापा।
तत्कालीन नेकपा एमालेका तर्फबाट नेपाल कम्युनिस्ट पार्टीमा प्रतिनिधित्व गर्ने 42 जना केन्द्रीय सदस्यहरूको टुङ्गो लागेको छ। नेकपामा अध्यक्ष केपी ओली र सचिवालय सदस्य माधव नेपालबीच आज भएको छलफलपछि नेपाल कम्युनिस्ट पार्टीमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यको नाम टुङ्गो लागेको हो। नवौं महाधिवेशनमा केन्द्रीय सदस्यमा हारेका, लामो समय दलको विभिन्न निकायमा बसेर काम गरेका विभिन्न विभागका सचिव र युवा नेतालाई केन्द्रीय कमिटिका थप सदस्यमा प्राथमिकता दिएको नेताहरूले बताएका छन्। केन्द्रीय सदस्यमा अधिकांश युवा नेताले मौका पाएका छन्। साथै केन्द्रीय सरकार र प्रदेश सरकारका केही मन्त्री पनि केन्द्रीय सदस्यमा चयन भएका छन्। केन्द्रीय सदस्य भएकाहरूमा डाक्टर युवराज खतिवड़ा, खगराज अधिकारी, गोकुल बास्कोटा, महेश बस्नेत लगायतका नेता छन्। नवगठित नेकपा केन्द्रीय कमिटिमा 441 सदस्यमा तत्कालीन एमालेबाट 241 र माओवादी केन्द्रबाट 200 सदस्य रहने सहमति भएको थियो। जसमध्ये तत्कालीन एमालेबाट 45 जनाको नाम थप गर्नुपर्नेछ। बाँकी 3 सदस्यको नाम केही दिनमै टुङ्गो लगाएर सार्वजनिक गरिने नेताहरूले जानकारी दिएका छन्। तत्कालीन एमाले स्थायी कमिटी बैठकले केन्द्रीय कमिटिमा थप्ने सदस्यको नाम टुङ्ग्याउने जिम्मा अध्यक्ष ओली र वरिष्ठ नेता नेपाललाई दिएको छ। प्रभा, जस्तो नेकपा एमालेका तर्फबाट नेपाल कम्युनिस्टमा पार्टीमा प्रतिनिधित्व गर्ने 42 जना केन्द्रीय सदस्यको नाम चाहिँ आज टुङ्ग्याएको छ,
हो कालिका, र केन्द्रीय सदस्यमा भने अधिकांश युवा नेताले मौका पाएका छन्।
पाएका छन्।
र अबको क्रममा फितलो अनुगमन सम्बन्धी खबर। फितलो अनुगमनका कारण कालिका व्यापारीहरूले खाद्यान्यमा मूल्य बढाएको खबर हामीसँग रहेको छ।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग स्थानीय तहमा हस्तान्तरण हुने प्रक्रिया अघि बढेसँगै अनुगमन फितलो बन्दै गएको छ। फितलो अनुगमनको फाइदा उठाउँदै व्यापारीहरूले खाद्यान्न लगायतको मूल्य बढाएका छन्।
उपभोक्ता अधिकारका विषयमा नारामा मात्र सीमित रहँदा वस्तु तथा सेवा क्षेत्रमा उपभोक्ता ठगिने गरेका छन्। व्यवसायीले हरेक क्षेत्रमा उपभोक्ता ठगिरहेका छन्। अनुगमन गर्ने निकाय स्थानीय तहमा हस्तान्तरण हुँदै गर्दा अनुगमन प्रक्रिया रोकिएसँगै व्यापारीहरूले खाद्यान्न तथा तरकारी जन्य वस्तुमा मूल्य वृद्धि गरेको उपभोक्ताले बताएका छन्। अहिले तरकारी जन्य वस्तुमा 10 देखि 20 रुपैयाँसम्म मूल्य वृद्धि भएको छ। यता आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भने अनुगमन जारी राखेको
टमाटरमा त खोइ 10 रुपियाँको मात्रै रेट तलमाथि जस्तो लागिरहेछ मैले अहिलेसम्म किनेकोमा होइन। अब अरू थोकमा त त्यस्तै हो। लोकल काँक्रो पनि त्यति घटेको छैन है, हामीले सुरुदेखि नै खाएको 20 रुपियाँको तलमाथि तल।
होइन, अब तरकारीहरू बढेकै छ। अब तपाईँको हर चिजहरू अहिले बढिरहेछ। तपाईँ पेट्रोलियम पदार्थदेखि लिएर तरकारीहरूको भाउ सबैको रेट बढिरहेछ।
जनाएको छ। तर आवश्यक दक्ष जनशक्ति आपूर्ति व्यवस्थाको खारेजीले गर्दा सबै क्षेत्रमा अनुगमन गर्न नसकेको विभागको भनाइ छ। कुन वस्तुमा कति प्रतिशतसम्म फाइदा लिन सकिन्छ भन्ने उचित मूल्य निर्धारण नहुँदा समेत अनुगमन गर्न गाह्रो भएको विभागको भनाइ छ।
हाम्रो जनशक्ति अत्यन्तै कमजोर छ। त्यसमाथि पनि अहिले त के छ भन्दाखेरि चाहिँ यो आपूर्ति उपभोक्ता हित संरक्षण विभाग र वाणिज्य विभाग एकीकरण हुने भयो अब होइन।
पेट्रोलियम पदार्थ, खाद्यान्न, तरकारी, फलफूल, माछा मासु लगायतको मूल्य पछिल्लो समय आकाशिएको छ। व्यापारीहरूले पसलै पछि फरक फरक मूल्यमा खाद्यान्न बिक्री गर्दा समेत अनुगमन हुन सकेको छैन। प्रत्यक्ष जनतासँग सम्बन्धित उपभोग्य वस्तुको मूल्य बढ्दा समेत सरकारको ध्यान यसतर्फ जान सकेको छैन, जसले गर्दा उपभोक्ताहरू महँगोमा उपभोग्य सामान खरिद गर्न बाध्य छन्। एभिन्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दुर्गा भट्ट, काठमाडौँ।
पोखराको घार्मी खोला क्षेत्रमा केही समय अघिदेखि जमिन भाँसिएर भ्वाङ पर्न थालेपछि स्थानीयमा चिन्ता बढेको छ। जमिन भाँसिने समस्याको समाधानको आग्रह गर्दै सरकारी निकायमा गुनासो गरे पनि सुनवाई नभएको पनि उनीहरूको गुनासो छ।
आकाश गड्याङ गुडुङ गरेपछि पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 र 16 घार्मी खोला क्षेत्रको छेउछाउका बासिन्दाको निन्द्रा हराउँछ। माथि डाँडाबाट बगेर आउने घार्मी खोलाले बगाउने त्रासले यो क्षेत्रका बासिन्दालाई सताउँछ भने जमिन भासिने डर पनि उस्तै छ। त्यसो त घार्मी खोलाले हरेक वर्ष गर्ने कटानले यो खोला नजिकैको बस्ती जोखिममा छ। खोलाको डरले केही मानिस बसाई सरिसकेका छन्। घार्मी खोलाको वारीपारी बस्नेहरूले लामो समयदेखि कटानको समस्या मात्रै बेहोरेका छैनन्, निरन्तर जमिन भासिने क्रम बढेपछि बसाई सर्नुपर्ने चिन्तामा छन्।
समस्या त त्यही हो, खोला नाला बढी आउँछ बर्खामा, माथिबाट भुवान परेर खोलो गहिरिएको हुँदाले खोलो गहिरिएको हुँदाले खोला ठुलो आउँछ, घर लान्छ भन्ने डर हुन्छ।
करिब 4 वर्ष अगाडि अमरलावासीले जमिन भासिने समस्या झेलेका थिए। घार्मी खोला पनि त्यही क्षेत्रको नजिकैको भूभाग हो। अर्मलाको काली खोला क्षेत्रको हजारौं रोपनी खेतीयोग्य जग्गा भासिएको थियो। यसपटक यो समस्या घार्मी खोलातिर सरेकाले स्थानीय त्रसित भएका हुन्।
वर्ष अगाडि जुन काली खोलाको हाम्रो भन्दा अगाडिपट्टिको भागमा एकदम विकराल रूप लिएको समस्या अहिले अब हाम्रो यो लामाचोरतिरको साइडमा घार्मी खोलाले देखाउने अवस्था देखिएको छ।
काली खोला क्षेत्रमा जल उत्पन्न प्रकोप विभागले खोलामा चेक ड्याम बनाइदिएपछि तत्काललाई समस्या समाधान भएको छ। भासिने क्रम रोकिएको छ। तर सँगै रहेको र लगभग एकै प्रकारको समस्या झेलिरहेको क्षेत्रमा भने सरकारी निकायले चासो नदिएको स्थानीयको गुनासो छ।
स्थानीय निकायले पनि बजेट अभाव भएको भन्दै जमिन भासिने समस्या समाधानमा सहयोग गरेको छैन, तर जनप्रतिनिधि भने समस्याको बारेमा जानकार रहेको भन्दै समाधानका लागि आवश्यक पहल भइरहेको बताउँछन्।
त्यसको लागि हामीले अब आगामी वर्षको बजेटमा जुन 75-76 को बजेटमा योजना तर्जुमा गर्दा त्यसको संरक्षणको लागि एउटा कार्यक्रम हामी तय गर्छौं।
पोखरामा जमिन खाल्टा पर्ने घटना भने नयाँ होइन। पर्यटकीय नगरी पोखराका एक दर्जन भन्दा बढी स्थानमा जमिन भासिँदै गएको छ। विगतमा पोखराको अर्मलामा मात्रै जमिन भासिएकोमा केही वर्ष यता पोखराका नगर क्षेत्रमा पनि जमिन भासिन थालेको छ।
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 र वडा नम्बर 16 का केही घरहरूले घार्मी खोलाले त्यस्तै किसिमले भासिने अवस्था सिर्जना गराएको छ र जसले गर्दा यहाँका करिब 20 देखि 30 घर विस्थापित हुने अवस्थामा रहेका छन्। एबी न्युज खबरका लागि कृष्ण अन्जान गेवाली, घार्मी खोला, लामाचौर।
यसैबीच हामीले घार्मी खोला क्षेत्रका स्थानीयवासीलाई जमिन भाँसिने समस्याबारे सोधेका थियौं। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
सरकारले अब जनचेतना यो जग्गा भाँसिनेबारे दिनुपर्ने हुन्छ। त्यसमा यो जग्गा भाँसिएको ठाउँतिर घर बनाउन दिन भएन।
त्यहाँ हेर्दाखेरि के छ, कसो छ, त्यहाँको मान्छेलाई राहत के कसो छ, त्यहाँनिर कसको जनधनको क्षति भएको छ कि।
यो भाँसिएको ठाउँमा चाहिँ सरकारले वरिपरि घर बनाउन दिनु भएन।
अहिलेसम्म हैन सरकारले चाहिँ हाम्रो देशमा कस्तो छ त भन्दाखेरि घटना घटिसकेपछि बल्ल त्यसको रोकथाम चाहिँ यसरी खोज्ने भइरहेको छ कि।
त्यो भाँस्नुभन्दा पहिले आफूले पनि सचेत गर्नु बस्नुपर्छ र सरकारले पनि पहल गरिदिनुपर्छ कि अब यस्तो घटना नघटोस्।
धादिङको दक्षिणी भागमा पर्ने गजुरी गाउँपालिका 4 चिउरी खर्कमा रहेको जलकन्या आधारभूत विद्यालयका विद्यार्थी नयाँ भवनमा पढ्न पाउँदा खुसी भएका छन्। चेपाङ र दलित जातिका विद्यार्थीमा मात्र अध्ययन गर्ने विद्यालय पुनर्निर्माण भएपछि खुसी भएका हुन्।
चिउरीबासीमा रहेको यो जलकन्या आधारभूत विद्यालयको भवन हो र यो भवनमा 5 कक्षासम्म पढाइ हुन्छ र 5 कक्षासम्म 100 जना भन्दा बढी विद्यार्थीले अध्ययन गर्ने गर्छन्।
बिहान उठ्ने बित्तिकै वस्तुभाउलाई घाँस काट्नेदेखि उनको दैनिकी सुरु हुन्छ। घरायसी काम सकेर हतार हतार होमवर्क गर्छिन्। त्यसैले पनि कक्षा 5 मा पढ्ने सरिता अध्ययनमा उत्तिकै अब्बल छिन्। सरिता जस्तै चेपाङ र दलित समुदायका विद्यार्थी खुला आकाशमुनि पढ्न बाध्य थिए, जसका कारण विद्यार्थी पढ्न जान समेत आनाकानी गर्दथे।
पढ्छु अनि घाँस काट्छु अनि पढ्न आउँछु।
अभिभावकलाई पनि छोराछोरी विद्यालय पठाउन त्रास थियो। कक्षा 5 सम्म सञ्चालनमा रहेको विद्यालयमा चर्को घाम र पानी पर्यो भने बन्द नै गर्नुपर्ने बाध्यता थियो।
अहिले त झन् हाम्रो यस्तो दुर्गम क्षेत्र भइरहेको थियो, त्यो दुर्गम क्षेत्र हुँदाखेरि पनि अहिले त स्वर्गै गएको त्यो भएको छ।
विद्यालय भवन बनेपछि विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरी अध्ययन अध्यापन सुरु भएको छ।
छाना नभएको ठाउँमा बालबालिका पढिरहेको अवस्थामा यो एउटा भवन बनाउन सकिएको छ।
भूकम्पले क्षतविक्षत भइरहेको भवनहरूलाई नै पुनर्विचार गरेर सङ्घ संस्थाको साझेदारीमा चाहिँ केही भवनहरू त बनिसकेको छ।
एउटा मात्र भवन बने पनि केही राहत त भएको छ। स्थानीय तह र सरकारले पनि केही सहयोग गरे भौतिक पूर्वाधार र शैक्षिक सामग्री जुटाएर गुणस्तरीय शिक्षा प्रदान गर्न सहज हुने शिक्षकहरू बताउँछन्।
कालिका चेपाङ र दलित जातिका विद्यार्थीका लागि मात्र अध्ययन गर्न बनाइएको नयाँ भवन निर्माण हुँदा पक्कै पनि गाउँपालिका 4 धादिङ गजुरी गाउँपालिका 4 चिउरी खर्कका विद्यार्थीहरू खुसी भएका छन्।
चाहिँ खुसी भएका छन्। यसै सम्बन्धी खबर थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
यातायात व्यवस्था कार्यालयबाटै चालक अनुमति पत्र बिक्री हुने गरेको खुलासा, कर्मचारी र ट्राफिक प्रहरीकै मिलेमतो।
नेपाल कम्युनिस्ट पार्टी नाममै अन्यल, कागजात नपुगेपछि पत्र पठाउने निर्वाचन आयोगको तयारी।
खाद्यान्न तथा तरकारीको मनोमानी भाव अनुगमन फितलो हुँदा उपभोक्ता ठगिए।
पोखराको घार्मीमा जमिन भाँसिएर भ्वाङ पर्न थालेपछि स्थानीय चिन्तित, समाधानका लागि चासो नदिएको गुनासो।
राजधानीका भुस्या कुकुर नियन्त्रणका लागि पहलै भएन, दैनिक 200 जना कुकुरको टोकाइबाट पीडित।
चीनले अमेरिकाबाट थप वस्तु तथा सेवा खरिद गर्ने सहमति, बेजिङसँगको व्यापार घाटा कम हुने अपेक्षा।
र आईपीएल अन्तर्गत दिल्ली डेयरडेभिल्स र मुम्बई इन्डियन्स बीचको खेल जारी, सन्दीप लामिछानेले लिए विकेट। कालिका मनलाग्दी भाडा असुलेर यात्रुलाई ठग्ने गरेका ट्याक्सी चालकहरूलाई सरकारले कारवाही गरेको छ।
र त्यस्तै गरेर सिट क्षमताभन्दा बढी यात्रुहरू राख्ने सवारी साधनलाई पनि कारबाही गर्ने अभियान थालेको छ। यसै सम्बन्धी खबर रहेको छ। मनलाग्दी भाडा असुलेर यात्रु ठग्ने र डिजिटल मिटर नराखी ट्याक्सी सञ्चालन गर्ने ट्याक्सी चालकहरू कारबाहीमा परेका छन्। महानगरीय ट्राफिक महाशाखाले ठगी गर्ने ट्याक्सीमाथि कडाईसँगै सिट क्षमताभन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कारबाही गर्ने अभियान थालेको छ।
डिजिटल मिटर नराख्ने र मिटरमा जान नमान्ने गरेको गुनासो आएपछि गुणस्तर तथा नापतोल विभाग र ट्राफिक प्रहरीले सक्रियता बढाएको हो। आइतबार 22वटा ट्याक्सी कारबाहीमा परेका छन्।
अरू अब यो चाहिँ मेन चाहिँ एउटा मर्यादित बनाएर यो ट्याक्सी व्यवसायमा आम चाहिँ यात्रुहरूलाई चाहिँ विश्वसनीय सेवाको रूपमा ट्याक्सी व्यवसायहरूलाई चाहिँ आफ्नो व्यवसायलाई रूपान्तरण गर्न अत्यन्तै जरुरी छ।
सिट क्षमता भन्दा बढी यात्रु राख्ने 189 सार्वजनिक सवारी साधन पनि कारबाहीमा परेका छन्। कारबाहीसँगै कष्टकर यात्रा गर्नुपर्ने बाध्यता हट्ने आशा यात्रुको छ।
यसो गर्दा धेरै राम्रो लाग्यो नि। अब चढ्ने मान्छेले ग्राहकहरूले अहिले के भयो, सुविधाले जान पाइयो एउटा।
बेला उभिएर जानु पर्थ्यो होइन, अब सिटमा बस्न पाए त पाए, नभए जान पाउँदैन, ठिकै हो।
यो अभियानले निरन्तरता र सार्थकता पाए यात्रामा सहजता आउनेछ। यद्यपि यस्ता अभियान मौसमी मात्रै हुने गरेको गुनासो पनि छ।
यसलाई हामी कन्टिन्युटी नै गर्छौँ, 10,000 ट्याक्सेसन पूर्ण रूपमा लान्छौँ। अनि आज चाहिँ समितिका साथीहरूलाई हामीले यो भनेका छौँ कि तपाईँहरूले चाहिँ नि बरु 4 पटक गाडी गुडाउनुहोस्, तर मान्छेलाई चाहिँ त्यो भेडा बाख्रा जस्तो गरेर चाहिँ हिँड्न पाउनुहुन्न। यो चाहिँ कुनै पनि सभ्यताको चाहिँ सुरुवात, सभ्यताको चाहिँ नि उदाहरण होइन।
यात्रुले सहज यात्रा गर्न पाउनु यात्रुको अधिकार हो। सार्वजनिक सवारी साधनको यात्रा कष्टकर र जोखिमपूर्ण भइरहेको अवस्थामा यस्ता अभियान लोकप्रियताका लागि मात्रै गरिँदै आएको उदाहरण थुप्रै छन्। आगामी दिनमा यस्ता अभियानले सार्थकता पाओस्। गोपाल पाठक, काठमाडौँ।
पछिल्लो समय भुस्याहा कुकुरको संख्या बढेसँगै कुकुरको टोकाइबाट संक्रमित हुनेको संख्या बढेको छ। वैशाख महिनामा मात्रै रेबिजबाट मृत्यु हुने संख्या 4 जना पुगेको छ। उपचारका लागि दैनिक 200 को हाराहारीमा अस्पताल आउने गरेका छन्।
भुस्या कुकुरको टोकाइबाट हरेक दिन 200 बिरामी टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुग्ने गरेका छन्। नयाँ र पुराना गरी करिब 500 बिरामी रेबिज विरुद्धको खोप लगाउन अस्पताल पुग्ने गरेका छन्। यसमा घरपालुवा कुकुरको टोकाइबाट प्रभावित हुनेको संख्या केही रहेका छन्। वैशाखको अन्तिम सातासम्म रेबिजका कारण 4 जनाको मृत्यु भइसकेको अस्पतालको भनाइ छ।
यो वर्ष पनि वर्षको सुरुवातीमा नै रेबिज लाएर बिरामी मृत्यु भएको हामीसँग तथ्याङ्क पनि छ र हरेक दिन जस्तो नयाँ र पुरानो गरेर 500 जनाले सुई लाउन आउँछ। त्यसमा पनि सबैभन्दा बढी चाहिँ कुकुरको टोकाइबाट नै प्रभावित भएर आउने गरेका छन्।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा रेबिजका कारण हरेक वर्ष 100 जनाको मृत्यु हुन्छ। भुस्या कुकुरको संख्यामा भएको वृद्धिले रेबिजको जोखिम बढाएको हो। यसको जोखिम न्यूनीकरणका लागि दीर्घकालीन योजना हुनुपर्ने विज्ञहरू बताउँछन्।
छिमेकी देश भारतमा 20,000 जति मानिस मर्ने रेबिजको कारण अकाल मृत्युको शिकार हुने गरेको छ भने नेपालमा 100 भन्दा बढी व्यक्तिहरूले रेबिजको कारण मृत्यु हुने गरेको पाइएको छ।
यता रेबिज विरुद्धको खोप निशुल्क वितरण गर्दै आएको इपिडेमियोलोजी तथा सरुवा रोग महाशाखाले रेबिज रोग निर्मूल पार्नका लागि दीर्घकालीन योजना नभएको बताउँछ।
कति कुकुरहरू छन् भन्ने पनि तथ्याङ्क त्यसरी चाहिँ काम भएको छैन र घरपालुवा कुकुर पनि कति छन् भन्ने त्यो पनि तथ्याङ्क छैन र त्यसले गर्दाखेरि सबै 100% कुकुरलाई चाहिँ भ्याक्सिनेसन गर्नुपर्ने भन्ने जुन अब छ त्यो चाहिँ सम्भव अहिले चाहिँ देखिएको छैन।
कतिपयले घरमा पालिने कुकुरमा समेत रेबिजको खोप नलगाएका कारण जोखिम बढेको छ। टेकु अस्पतालमा काठमाडौँ बाहिरबाट कुकुरसँगै स्याल, बाँदर र मुसा लगायतको टोकाइबाट प्रभावित व्यक्ति उपचारका लागि आउने गरेका छन्। महानगरपालिकाले भुस्या कुकुर नियन्त्रण अभियान सञ्चालन गरे पनि प्रभावकारी हुन सकेको छैन। काठमाडौँ उपत्यकामा करिब 22,000 भुस्या कुकुर रहेको महानगरपालिकाले जनाएको छ।
संघीय संसद सचिवालयले भोलि संसदमा पेश हुने आगामी आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रमको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ संविधान कार्यान्वयन आएसँगै संघीय संसदको संयुक्त बैठकमा भोलि अपराह्न 4 बजे प्रस्तुत गर्ने नीति तथा कार्यक्रमको सम्पूर्ण तयारी पूरा भएको संसद सचिवालयका प्रवक्ता भरतराज गौतमले जानकारी दिएका हुन्। उनले संसद भवनलाई सजाउनेदेखि लिएर सुरक्षा व्यवस्थालाई चुस्त बनाउने काम भएको र राष्ट्रपतिको स्वागत र सवारीलाई व्यवस्थित तुल्याउन सचिवालयले पूर्व अभ्यास समेत गरेको जानकारी दिए।
अधिवेशनमा राष्ट्रपति महोदयबाट यो दुवै सदनको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ र यो कार्यक्रम 4 बजेको लागि निर्धारण भएको छ र त्यसै अनुसार हामीले संसद सचिवालयले सम्बोधनको कार्यसूची पनि बनाइसकेको छ।
नयाँ संविधान अनुसार माथिल्लो सदनका रूपमा राष्ट्रिय सभा र तल्लो सदनका रूपमा प्रतिनिधि सभा रहेका छन्। प्रबुद्ध वर्गको प्रतिनिधित्व रहेको राष्ट्रिय सभा 59 सदस्य तथा प्रतिनिधि सभा 275 सदस्य छ। नेपाल कम्युनिष्ट पार्टी नेतृत्वको सरकारले अघि सारेको विकास र समृद्धिलाई मूर्त रूप दिन ल्याइने नीति तथा कार्यक्रमका आधारमा आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी पनि भइरहेको छ। चिनिया नाका रसुवा गढी जोड्ने सबैभन्दा छोटो दूरीको मैलुङ स्याफ्रुबेसी सडकको ट्र्याक खोल्ने काम सकिएको छ। ट्र्याक खोल्ने काम सकिएपछि नेपाली सेनाले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई जिम्मेवारी हस्तान्तरण गरेको हो। हाल सञ्चालनमा रहेको चीनसँगको एकमात्र अन्तर्राष्ट्रिय व्यापारिक नाका जोड्ने 17 किलोमिटर लामो सो खण्डको आज रक्षा मन्त्री ईश्वर पोखरेलले उद्घाटन गरे। यो सडक सञ्चालनमा आएपछि राम्चेको पहिरो रहेको खण्ड हुँदै रसुवा गढी जानुपर्ने बाध्यता अन्त्य हुनेछ। अब मैलुङबाट स्याफ्रुसम्म सेनाले बनाएको नयाँ सडक मात्रै यात्रा गर्न सकिनेछ। ट्र्याक निर्माण सम्पन्न भएसँगै गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी हुँदै रसुवा गढी पुग्न धुन्चे हुँदै जानुभन्दा करिब 30 किलोमिटर दूरी छोटो पर्नेछ। नवनिर्मित दुई लेनको फराकिलो सडकलाई 2 वर्षसम्म भने वर्षाको समयमा सञ्चालन गर्न नमिल्ने सेनाको प्राविधिक टोलीले जनाएको छ। वर्षातको 4 महिना सवारी साधन सञ्चालन गर्दा जोखिम हुने निर्माण कार्यमा संलग्न सेनाका अधिकारीहरूले बताए। दुई लेनको यो सडक निर्माण 2072 साल वैशाखबाट सुरु भएको थियो। सुरुमा सिंगल लेनको 7 किलोमिटर सडक निर्माणको जिम्मा पाएको सेनाले भूकम्पपछि थप 10 किलोमिटर सहित दुई लेनको सडक निर्माण गर्ने जिम्मेवारी पाएको थियो। राष्ट्रिय जनता पार्टी नेपालले नेपाल कम्युनिष्ट पार्टी निर्माण हुनु मुलुककै लागि सकारात्मक विषय भएको ठहर गरेको छ। पार्टी कार्यालय बबरमहलमा आइतबारबाट सुरु भएको पदाधिकारी बैठकले वाम एकता नेपालको राजनीतिमा नयाँ प्रयोग भएको भन्दै सकारात्मक पद्धति सुरु भएको ठहर गरेको हो। राजपाले मुलुकको विकासका लागि नेपाल कम्युनिस्ट पार्टीसँग सहकार्य जारी रहने पनि बताएको छ।
वृद्धिको जुन किसिमको चाहिँ अहिले समृद्धिको चाहिँ आर्थिक समृद्धि लगायतका स्थायित्वको कुराहरू छ, त्यो कुरामा पनि हाम्रो पनि निश्चित रूपमा चाहिँ पोजिटिभली हाम्रो चाहिँ सहकार्य रहन्छ भन्ने कुरो पनि हामीले बारेमा छलफल गरेका छौँ।
बैठकमा पार्टी संगठन, संसदीय दलको भूमिका लगायतका विषयमा समेत छलफल भएको छ। बैठक सोमबार पनि जारी रहने बताइएको छ। अबको पालो एबी न्युज एट बिजनेसको।
शेयर बजारमा परिसूचक नेप्से सामान्य घटेको छ। नेप्से एक अङ्क भन्दा कमले ऋणात्मक भई 1339.19 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.04 अङ्कले घटेर 282.26 अङ्कमा पुगेको छ। गत साता कारोबार रकममा निकै कमी आएको थियो। आइतबार भने कारोबार रकममा केही सुधार आएको छ। लगानीकर्ताले ग्राहक पहिचान खाता अध्यावधिक गराउँदै जाँदा कारोबार रकम पनि बढेको देखिन्छ। आइतबार 159 कम्पनीको 34,82,98,000 भन्दा माथिको 7,69,303 किता सेयर खरिद बिक्री भएको छ। कारोबार सुरु भएको केही समय वृद्धि भएको परिसूचकमा पछि लगातार गिरावट आउँदा सामान्य घटेर बन्द भएको छ। लगानीकर्ताले यो महिनाभित्रमा अनलाइन कारोबार प्रणाली लागू हुने खबर पाएपछि सुरुमै उत्साहित भएका थिए, तर पछि सम्हालिएको देखिन्छ। कारोबारमा आएका 9 समूह मध्ये विकास बैंक, जलविद्युत, बीमा र लघुवित्त समूहमा सामान्य वृद्धि छ भने बैंकिङ, होटल, फाइनान्स, उत्पादन तथा प्रशोधन र अन्य समूह नकारात्मक छन्। मिरमिरे माइक्रो फाइनान्सको सेयर सबैभन्दा बढी 2 करोड़ 36 लाख रुपैयाँको कारोबार भएको छ। यो कम्पनीका सेयर धनीले 10% कमाएका छन्। सबैभन्दा बढी हिमालयन लघुवित्तका सेयर धनीले गुमाएका छन्। पछिल्लो समय सेयर बजार ग्राहक खाता अध्यावधिका कारण प्रभावित भएको छ, तर त्योभन्दा बढी आगामी आर्थिक वर्षको बजेटको प्रतीक्षामा लगानीकर्ता रहेकाले बजार प्रभावित भएको देखिन्छ। त्यस्तै कम्पनीहरूको तेस्रो त्रैमासको वित्तीय विवरणले पनि सेयर बजारलाई प्रभाव पारेको देखिन्छ।
यी थिए आजका आर्थिक खबर एबी न्युज एट बिजनेसमा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। यातायात व्यवस्था कार्यालयबाटै चालक अनुमति पत्र बिक्री हुने गरेको खुलासा, कर्मचारी र ट्राफिक प्रहरीकै मिलेमतो।
नेपाल कम्युनिस्ट पार्टी नाममै अन्यल, कागजात नपुगेपछि पत्र पठाउने निर्वाचन आयोगको तयारी।
खाद्यान्न तथा तरकारीको मनोमानी भाव अनुगमन फितलो हुँदा उपभोक्ता ठगिए।
पोखराको घार्मीमा जमिन भासिएर भ्वाङ पर्न थालेपछि स्थानीय चिन्तित, समाधानका लागि चासो नदिएको गुनासो।
राजधानीका भुस्या कुकुर नियन्त्रणका लागि पहलै भएन, दैनिक 200 जना कुकुरको टोकाइबाट पीडित।
चीनले अमेरिकाबाट थप वस्तु तथा सेवा खरिद गर्ने सहमति, बेइजिङको व्यापार घाटा कम हुने अपेक्षा।
र आइपीएल अन्तर्गत दिल्ली डेयरडेभिल्स र मुम्बई इन्डियन्स बीचको खेल जारी, सन्दीप लामिछानेले लिए विकेट। कालिका, अबको क्रममा दुनियाँको खबर।
प्रभा, आजको दुनियाँको खबरमा के के खबर रहेका छन् त?
कालिका, अमेरिका र चीनका प्रतिनिधि बीच भएको बैठकमा चीनले अमेरिकाबाट थप वस्तु तथा सेवा खरिद गर्न सहमति जनाएको छ र यही खबर अब विस्तृतमा।
अमेरिकामा दुई मुलुकका प्रतिनिधि बीच भएको बैठकमा चीनले अमेरिकाबाट थप वस्तु तथा सेवा खरिद गर्न सहमति जनाएको छ। राजधानी वासिङटनमा आइतबार सम्पन्न बैठकले दुई मुलुकबीच देखिएको व्यापार घाटा कम गर्ने पनि जनाएका छन्। अमेरिका र चीनका प्रतिनिधि बीच भएको सहमतिले उनीहरूबीच देखिएको सम्भावित व्यापार युद्धको खतरालाई पनि संकुचित पारेको बताइएको छ। वासिङटनबाट जारी विवरणमा पछिल्लो सहमतिले बेजिङसँगको व्यापार घाटालाई करिब 335 बिलियनले कम गर्ने अपेक्षा सार्वजनिक गरेको छ। यद्यपि वासिङटनले व्यापार सन्तुलनका लागि कतिसम्म कर गिरावट हुने भन्ने स्पष्ट भने पारेको थिएन। पछिल्लो सहमतिमा अमेरिकाको कृषि र ऊर्जा निर्यातमा वृद्धि गरिने जानकारी दिएको थियो। छलफलमा दुवै मुलुकले आगामी दिनमा आवश्यक वार्ता गर्दै आपसी व्यापार साझेदारीमा सक्रिय हुने बताएका थिए। सहमति पश्चात दुवै मुलुकका प्रतिनिधिले एक अर्काका उत्पादनमा लगाएको कर घटाउने वा रोक्ने बारे भने केही जानकारी दिएका थिएनन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
Surya Nepal premier golf championship अन्तर्गत प्रो एमको उपाधि नेपाल नम्बर 1 गल्फ खेलाड़ी शिवराम श्रेष्ठको टीमले जितेको छ। शिवराम श्रेष्ठ सम्मिलित टीमले कुल 149 अंक जोड्दै प्रतियोगिताको प्रो एमको उपाधि जितेको हो। शिवराम श्रेष्ठले 40 अंक जोड्दा नवराज थापा र श्रीयोग बस्नातले समान 37-37 अंक जोडेका थिए। यही समूहका स्याम डब्लारले भने 35 अंक जोडेका थिए। 149 अंकका साथ शिवराम श्रेष्ठको टीमले उपाधि जित्दा प्रोफेसनल खेलाड़ी दीपक आचार्यको टीमले कुल 141 अंकका साथ दोस्रो स्थान प्राप्त गरेको छ। दीपक आचार्यले 38 अंक जोड्दा माई लीले 35, पवित्रा कार्कीले 34 र मयंक दाहालले 34 अंक जोडेका थिए। प्रोफेसनल खेलाड़ी सञ्जय लामाको टीमले भने कुल 137 अंकका साथ तेस्रो स्थान प्राप्त गरेको छ। सञ्जय लामाले 38 अंक जोड्दा जुनियर गल्फर सद्भाव आचार्यले 34, फिलिप होचिन्सनले 33 र गोपाल चित्रकारले 31 अंक जोडेका थिए। प्रतियोगितामा सुरेन्द्र फुयाले लंगेस्ट ड्राइभ र ब्रान्डन लीले क्लोजेस्ट टु the पिनको उपाधि जितेका छन्। 23 प्रोफेसनल सहित कुल 86 जना खेलाड़ीले प्रतियोगितामा सहभागिता जनाएका थिए। प्रतियोगिता स्टेबल 4 3x4 handicap फर्मेटमा खेलाइएको थियो। सूर्य नेपाल गल्फ टुर अन्तर्गत सन् 2017-18 को सिजनको अन्तिम तथा सर्वाधिक नगद पुरस्कार राशिको सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनशीप भने सोमबारदेखि शुरू हुँदैछ। सोमबारदेखि शुरू हुने प्रतियोगितामा 41 प्रोफेसनल र 14 एमेच्योर गरी कुल 55 खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। 55 खेलाड़ीले 4 दिने प्रतियोगितामा 72 होलको खेल खेल्नेछन्। नेपाल नम्बर 1 खेलाड़ी शिवराम श्रेष्ठ, नम्बर 2 खेलाड़ी भुवन नगरकोटी, सञ्जय लामा, तोरण शाही, इन्डियाका पूर्व नम्बर 1 गल्फ खेलाड़ी फिरोज अली जस्ता खेलाड़ी यो प्रतियोगिताको प्रमुख दावेदारको रूपमा रहेका छन्। कुल 12,26,000 नगद पुरस्कार राशिको प्रतियोगिताको विजेताले 2,30,000 प्राप्त गर्नेछ। एडेन हेजार्डको एकमात्र निर्णायक गोलमा म्यान्चेस्टर युनाइटेडलाई 1-0 गोल अन्तरले पराजित गर्दै चेल्सी एफए कपको उपाधि जित्न सफल भएको छ। यो सिजन पनि चेल्सीले च्याम्पियन्स लिगमा स्थान बनाउन सकेको थिएन भने एफए कपमा भने म्यान्चेस्टरलाई हराउँदै उपाधि जित्दा केही राहत भने मिलेको छ। म्यान्चेस्टर युनाइटेडका फिल जोन्सले एडेन हजार्डलाई फाउल हानेपछि प्राप्त पेनाल्टीमा एडेन हजार्डले गोल गरेका थिए। यही गोलमा चेल्सीले पहिलो हाफमा 1-0 को अग्रता कायम गर्यो। म्यान्चेस्टर युनाइटेड दोस्रो हाफमा पनि खेलमा फर्कन नसक्दा एडेन हजार्डको गोल नै निर्णायक बन्यो र चेल्सी 1-0 को जितका साथ उपाधि जित्न सफल भएको हो। चेल्सीको यो 8औं एफए कप उपाधि हो। म्यान्चेस्टर युनाइटेडले भने सर्वाधिक 14 पटक आर्सनलले एफए कपको उपाधि जितेको रेकर्डलाई बराबरी गर्ने मौका गुमाएको छ। म्यान्चेस्टर युनाइटेडले 13 पटक एफए कपको उपाधि जितेको छ।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो।
आज राति देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा मेघगर्जन सहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।
एबी न्युज एट 7 को।